हजुर।
लेन हो। अनि तपाईँ सिधा जान खोज्नु भएको थियो, सिधा जाने मान्छे त तपाईँ।
चलाउन अलि नर्भस हुनुहुन्छ दिदी पनि। म चाहिँ फेरि न्यु रोडपट्टि आएँ, दिदीले मलाई ठ्याक्कै लागिरहेको थियो कि मन मनाइ चाहिँ। यो चाहिँ के रहेछ आज यहाँ? ए पूजा हो रहेछ। ओ कपाल यस्तो दामी भयो। आमामा अग्लो रहेछ है तपाईँ मभन्दा अलिकति, होइन होला। Hello and good morning, welcome back to my YouTube channel. This is me Urmi ZS. So तपाईँहरू सन्चै हुनुहुन्छ होला भनेर आशा गर्दै म पनि एकदम फिट एन्ड फाइन छु। सो गाइज, अहिले चाहिँ ठ्याक्क लाएर 7:30 भएको छ होइन। अनि म चाहिँ माथि छतमा आएर मौसम चाहिँ कस्तो छ भनेर चाहिँ हेर्न आएको। सो मौसम तपाईँहरूले देख्न सक्नुहुन्छ, मौसम चाहिँ आज यस्तो छ, धुम्मो ल टक्क लाएर यस्तो छ गाइज होइन। सो आजको यात्रा पनि मेरो सिटीभित्र नै हुनेछ। सो के के हुन्छ बाटोमा हेर्दै जाउँ त ल के को। अल राइट गाइज, म चाहिँ रेडी भइसकेको छ टक्क लाएर, अनि मेरो यहाँ क्यामेरा पनि रेडी भइसकेको छ। सो अहिले चाहिँ ठ्याक्क हामी यहाँ चौधरी। अल राइट गाइज, अब म चाहिँ निस्किन लागेको होइन टक्क लाएर। सो के अरे अब यहाँबाट चाहिँ म बल्खु निस्किने हो सिधै। दिदीको चाहिँ त्यहाँ बल्खुमा सामान पुर्याउनु थियो, अनि सामान पुर्याउन आउनु भएको छ होला, दिदी आउँदै हुनुहुन्छ उता बौद्धबाट। सो अनि त्यहाँबाट चाहिँ हामी ठ्याक्क लाएर उता बानेश्वर जाने होला। आज चाहिँ टक्क लाएर कपाल सपाल काट्नु पर्यो भनेर चाहिँ हामी निस्किएको। सो त्यही हो गाइस, के के हुन्छ हेर्दै जाउँ अगाडि। बाटो चाहिँ दामी छ यता, बब्बाल बब्बाल वा। सो म चाहिँ अहिले यतै सानापे चोक आएको छ, अनि अब चाहिँ दिदीलाई कल गर्नु पर्यो। ओ दिदी आफैले कल गर्नुभएछ ल। हेलो हेलो, ल काट्यो पो। दिदीलाई कल गर्नु पर्यो, दिदी कहाँनिर हुनुहुन्छ?
तपाईँले डायल गर्नुभएको नम्बर सक्रिय।
अलराइट गाइज, अब चाहिँ हामी निस्किन लागेको। म चाहिँ दिदीलाई वेट गरेर आएको। सो दिदी चाहिँ आउँदै हुनुहुन्छ अरे उता बल्खुबाट। अब चाहिँ हामी यता लेफ्ट साइड जाने हो, अनि म चाहिँ दिदीलाई वेट गरेर। सो त्यही हो गाइज, के भन्ने है, कुरै आउँदैन त यार, के भएको मलाई यस्तो हो।
A few moments later.
दिदी आइपुग्नु भइसक्यो मेरो दिदी। अनि अब चाहिँ हामी यता आउनु, अगाडि आउनु। अब चाहिँ हामी टक्क लाएर कताबाट जाने हो दिदी? जान्छ होला बानेश्वर जाने हो, बानेश्वर। ए ल नयाँ बानेश्वर, ल let's go. दिदीले पनि भर्खर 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 स्कुटी सिकेको चाहिँ 1-2 वर्ष भइसक्यो, तर स्कुटी चाहिँ भर्खर नयाँ लिएको, अनि चलाउन अलि नर्भस हुनुहुन्छ दिदी पनि, अनकम्फर्टेबल जसरी चलाइरहनु भएको छ हेर्नु न। हुरुरुरु हुरुरुरु। अब चाहिँ हामी ब्युटी सलुन जाने हो ट्याक्क लाएर। अनि गाइज के छ तपाईँहरूको हालखबर, अनि भिडियो कस्तो भइरहेछ? Like comment share and subscribe गर्न चाहिँ नबिर्सिनु होला, अनि कमेन्ट गर्दै गर्नु न। अनि अब 1K पुग्न 5-4 बाँकी छ, 1K छिट्टै पुर्याऊँ गाइज। अनि सकेसम्म भिडियो चाहिँ ल्याउने कोसिस गरिरहेको छु, तर टाइम मिल्दैन रहेछ। अनि के गर्ने, अब काम पनि गर्नै पर्यो, अब युट्युबको पनि भिडियो हाल्नै पर्यो होइन। अनि गाह्रो छ हौ गाइस, गाह्रो छ, भने जस्तो सजिलो चाहिँ छैन है गाइस। ओहो बब्बाल देखिरहेको रहेछ त यता त, रोड त दामी देखिरहेको रहेछ त। 1K पुर्यामै गाइस, 1K सब जति सक्दो सेयर गर्नु पर्यो मेरो भिडियो चाहिँ। अनि अब अहिलेसम्म तपाईँहरूले हेरेर साथ दिनुभएकोमा thank you so much. कस्तो हो स्पिड पनि आम्मा,
जाने पुरानो बानेश्वर, पुरानो बानेश्वर।
हाँ यो
अँ होइन जाने
पुरानो बानेश्वर पो?
पुरानो बानेश्वर कता बाटो जाने भयो?
मलाई त
थापाथली निस्किने,
झन् बाटै थाहा हुँदैन।
अनि थापाथली निस्केर उता जाने।
थापाथली कहाँबाट निस्किने? थापाथली भनेको हाम्रो त्यहाँ होइन?
अँ
त्यस भए त यहाँबाट अघि नै त्यहाँबाट गएको भए हुने रहेछ फर्किने।
उतातिरबाट हुँदै एकान्त कुना हुँदै पनि जान त मिल्छ।
एकान्त कुनाको छ, ऊ त मासतिर जानुपर्छ कि।
अँ
हिँड्नु ल, एकान्त कुनाबाट मासतिर गएर थापाथली
यताबाट छिर्ने त
जहाँबाट तपाईँलाई थाहा छ यहाँको बाटो?
यो त एकान्त कुना त हो नि, यहाँ त ऊ पर उसो चोकमै निस्किन्छ।
ल हिँड्नु नि त अनि जहाँबाट निस्क्यो भने। अलराइट गाइज, अब चाहिँ हामी न्यु रोड हुँदै उता कमल पोखरी निस्किन लागेको। आज त गाडीहरू धेरै छ। ओ my God, दिदीले फेरि उता थापाथलीमा चाहिँ फेरि चिट काटिहाल्छ नि त। यस्तो सेतो लाइनमाबाट आएर त्यहाँ छिरेको थियो। म चाहिँ फेरि न्यु रोडपट्टि आयो। दिदीले मलाई ठ्याक्कै लागिरहेको थियो कि मनमनै चाहिँ यो चाहिँ के रहेछ आज यहाँ? ए पूजा हो रहेछ। ओ के कहाँ पुगेको थियो मेरो कुरा? थापाथलीमा चाहिँ धेरै चिट काट्छ नि त। यस्तो सेतो लाइनबाट दिदी त ठ्याक्कै भित्र छिर्यो है, दिदीले थाहा छैन होला त्यही भएर। ला दिदी मलाई लागिरहेको थियो उता अगाडिबाट आउँदाखेरि यो दिदी कुना साइडबाट आएर लास्टमा उतापट्टि रोडमा जाने होला भनेर लागिरहेको थियो होइन, त्यतै जानुभयो। अनि त्यसपछि दिदी चिट काट्छ भनेको दिदीले सुन्नु भएन। त्यसपछि म न्यु रोडपट्टि आयो, अनि दिदी पनि आयो त्यहाँबाट। धन्न त्यहाँ चिट काटिरहेको थियो कि 5-6 जना थियो है चिट काट्नको लागि। पहिला फर्स्ट टाइम म पनि ओहो छक्कै पऱ्यो। अनि त्यहाँ बोर्ड छ क्या, त्यहाँ लेन्स अनुसार चलाउनु होला भनेर बोर्ड छ। अनि त्यसपछि पछि म त्यहीँ ठ्याक्कै त्यहीँ बोर्डको छेउमा आइपुग्दाखेरि मात्र मैले थाहा पाएँ क्या। फर्स्ट सुरुमा मलाई पनि थाहा थिएन। अनि आज दिदीले झन्डै चिट काटेको, धन्न म यता न्यु रोडपट्टि आएको, ऊ पनि फुत्तै निस्केर आएर उता पुलिसहरू चाहिँ सबै व्यस्त थियो क्या त्यहाँ चिट काट्नेको लागि। अनि धन्न काटेन। आज त के बिति हो गाडीहरू पनि, मलाई त्यस्तो लाग्यो हो कि। आज पनि बब्बाल सिटीभित्र रोडमा बब्बाल राइड हुने भयो, राइड भइरहेछ। कतर गयो कतर, कितर गयो मेरो दिदी, कितर इतर पो गयो। गाई त धुने ढुङ्ग्रोमा म छैन म छैन, गरिबको चमेली हेरिदिने कोही छैन। हेर्नुभयो गाइस, हेर्नुभयो, हेर्नु पर्यो, भिडियो हेर्नु पर्यो, त्यही हो। ओहो दामी फुलिरहेको रहेछ है यहाँ त। वाउ वाउ, फेरि यो झरेर कस्तो फोहोर बनाइदिँदो रहेछ नि। फुल्दा मात्र राम्रो, फोहोर गर्ने त नराम्रो।
ल ठ्याक्क जाममा बस्यो हामी।
अघि भनेको लाइन त अनि यता आउने एउटा छ, सिधै जाने एउटा छ होइन। त्यो आउने लाइन त हामी त्यो आउँदाखेरि साइड साइडबाट
अह दिदी उताबाट आउँदै तल साइडबाट आउनुपर्छ त्यहाँ त।
यहाँ चाहिँ
त्यहाँ मान्छेहरूले देखेन, सबैले पुलिसले चिट काटिरहेको। म त मलाई लागिरहेको थियो कि मनमा नै चाहिँ ला अब दिदीले यतै जान्छ मलाई थाहा थियो भनेर त लागिरहेको थियो होइन। ठ्याक्कै त्यतै गइदियो, धन्न पुलिसहरू सबै उता बिजी थियो।
म मलाई थाहा थिएन त्यो
म फर्स्टमा त मलाई पनि थाहा थिएन। अल राइट गाइज, अहिले चाहिँ हामी सेतो पुल हुँदै चाहिँ यता मासतिर आयो। अब कता कता हो यो काठमाडौँको बाटो चाहिँ मलाई थाहा छैन, तपाईँहरूलाई थाहा छँदैछ, अस्तिको भिडियोमै थाहा पाइसक्यो। सो अहिले सेतो पुलबाट चाहिँ मासतिर अब कहाँ निस्किन्छ हो थाहा छैन त्यो चाहिँ। सो दिदी चाहिँ अगाडि अगाडि हुनुहुन्छ। कस्तो डर लाग्ने भनेको मलाई त। दिदी पनि त्यस्तै चलाइरहनु भएको छ। त्यही माथि आज खै म त आज म डराएको हो कि गाडीहरू धेरै हो थाहा छैन। झन्डै मैले उतै गएको भिडियोको चक्करमा त यहाँ यो फर्काउन मिल्छ कि मिल्दैन? भिडियोको चक्करमा होइन, मैले माथि नहेरेर हो। हस्याम फेरि अब दिदी कता हो म कता हो? मम्मी हजुर
अनि म्याडम सुन्नु न, हजुरलाई लेन सम्बन्धी जानकारी नभयो जस्तो लाग्यो होइन, त्यही भएर मैले हजुरलाई चाहिँ रोक्न चाहेँ, केही कुरा भन्न चाहेँ है त। तपाईँले त्यहाँ पनि लेफ्ट लेनमा रोक्नु भएको थियो, मैले तपाईँलाई जानुहोस् भन्ने इसारा गरेँ हो।
ए हस्
अब यहाँ पनि आउनु तपाईँ लेफ्ट लेनमा रोक्नुभयो।
सरी सरी सर सरी.
लेफ्ट लेन त प्रयोग हजुरले चाहिँ यो चलायमान हुने रोड हो नि त, के अरे लेन हो।
हजुर
अनि तपाईँ सिधा जान खोज्नु भएको थियो, सिधा जाने मान्छे त तपाईँको सर्भिस ट्र्याकमा रोक्ने हो, हो लेफ्ट लेनमा रोक्ने होइन कि।
उता साइड। हजुर हजुर
लेफ्ट लेन त जहिले खुला हुने लेन हो, त्यहाँ पनि मिस्टेक भयो है, तपाईँलाई जानकारी नहुन सक्छ, मैले त्यो भएर तपाईँलाई चाहिँ रोकेरै भन्न खोजेँ है।
सरी सर, एकचोटिलाई सरी, माफ गरिदिनुहोस्। हजुर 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 हस्
यता पनि लेफ्टमै रोक्नुभयो, लेफ्टमा त जहिले पनि चलायमान हुने लेन हो, हो।
हजुर
तपाईँ सिधा जाने मान्छे, राइट टर्न गर्ने मान्छे सर्भिस ट्र्याकमा रोक्ने, जस्तो रोक्नु छ नि सर्भिस ट्र्याकमा लाइन बाई लाइन।
हजुर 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 छ।
लेफ्ट लेन खाली छ कि छैन अहिले? हो, त्यसरी खाली चाहिँ हुने लेनमा तपाईँले चाहिँ रोकि नराख्नु है त।
हस् हस्, thank you sir, thank you.
जानकारी चाहिँ हजुरलाई चाहिँ अब थिएन होला, मैले गराएँ है।
हस् हस्, thank you. म हिँड्नु तपाईँ त अनि भित्र भित्रै। ओ मम्मी, ओ म त कस्तो ढुकढुक भयो नि बाबा। ओ आयो आयो आयो। पुलिसले त मलाई त ओ my God, ऊ चलाउनु होइन कि म चाहिँ यस्तो सोचेँ नि त, दिदी बित्ता बित्ता हिँड्नुहुन्छ, म पनि भित्ता भित्ता हिँडिदिएको। ओ आयो आमा, ओ my God, पुलिसले त मलाई यार हिँड्नु।
सिटीभित्र त यहाँ मम्मी म त ला चिट काटिदिने होला भनेर कस्तो ढुक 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 भयो। अघि दिदीलाई आफैले आफूले सिकायो होइन, मैले चाहिँ यस्तो सोचेँ नि त, त्यहाँ लेफ्टबाट जाने होला, दिदी भित्र भित्रबाट आइरहनु भएको थियो, म पनि भित्र भित्रबाट आइरह्यो। लास्टमा त कहाँबाट कहाँ निस्किन्छ थाहा छैन आफूलाई। अनि दिदी मै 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 म त तपाईँ उता जाने होला, लेफ्ट साइडमा जाने होला भन्यो, अनि भित्र भित्रै आइरहेको थियो। माकुरी मा कता हो यो हो? ल गाइस, हामी चाहिँ अहिले पार्लरमा आइसकेको छ। ओहो, क्यामेरामा के भएछ? ल अल राइट गाइस, हामी चाहिँ आइसक्यो यहाँ पुरानो बानेश्वर। अनि यता ब्युटिसियन हाम्रो दिदीको चिन्ने मान्छे हो रहेछ, अनि त्यही भएर चिन्ने दिदी हो रहेछ, अनि त्यही भएर हामी चाहिँ यता आइसक्यो। टक्क लाएर सनस्क्रिन लगाएको सबै निस्किसकेको छ। सो अब चाहिँ कपाल मेरो कति लाग्दो रहेछ क्यारेटिनको पहिला आक्स गर्छु होइन, अनि 2000 हो भने मात्र गर्ने हो होइन, नत्र नगर्ने। अनि नत्र मेरो कपाल चाहिँ काटेर अब कस्तो देख्दो रहेछ हेरौँ है त गाइस। अर्को कुरा चाहिँ म चाहिँ एकदम आज त है एकदम मेरो ब्याड लक बिहानबाट फर्स्टमा मेरो ग्लोभ्स झरेको थियो, पछि लास्टमा पायो। अनि फेरि लेन्स त अब लेन्स त ट्राफिकको उस त नियम पालना त गर्नु परिहाल्यो नि होइन। फेरि अझ धन्न ट्राफिक दाइ राम्रो सोझो हुनुहुँदो रहेछ र त्यही भएर केही पनि गर्नु भएन होइन। अनि त्यही हो गाइस, अब चाहिँ पार्लरभित्र छिर्नु पर्यो। म चाहिँ टक्क लाएर
किन त्यस्तो त याद हुनुपर्ने होइन र? अनि त है, अनि फुलेको कपाल त अनि
ल म चाहिँ यस्तो देखिरहेको छु। दिदी उता हुनुहुन्छ। अब
पानी तताउनु जग छैन तपाईँ कहाँ?
यस्तो छ म चाहिँ।
त्यो गाईले के बच्चा पनि दिएर राखेको थियो। पानी चाहिँ तताउनु ल, कस्तो चिसो भयो बिहानै 6 बजे।
आमामामा अग्लो रहेछ है तपाईँ मभन्दा अलिकति, होइन होला है मेरो जुत्ता झन् यी।
जुत्ताले हो कि? ए हो रहेछ, हिल रहेछ नि तिम्रो चाहिँ। है हो रहेछ त, त्यत्रो थाहा भएन नि।
ल गाइज, म चाहिँ अब खास गरी चाहिँ कपाल काट्ने भनेर आएको होइन। अब यहाँ चाहिँ अब क्यारेटिनै गर्न लागेको छ। क्यारेटिन गरेपछि झन् कपाल चाहिँ मेरो लाम्बो छ, अनि नकाट्ने भनेर यसलाई चाहिँ अहिले अलिकति यो भिटामिनहरू हालेर क्यारेटिन गर्न लाग्यो। फाइनल रिजल्ट हेर्दै जाऊँ कस्तो हुन्छ। ल ल अब चाहिँ कपाल क्यारेटिन स्याम्पूले लगाउन लागेको छ।
अरे
कति पैसा कमाएको भ्लगबाट?
छैन,
भर्खरै स्टार्टिङ।
ए पैसा कमाउँछ हुन्छ त नि?
दिदीले पनि हँसाउनुहुन्छ फेरि।
होइन, पैसा कमाउँछ हुन्छ त नि?
अँ कमाउँछ रे,
पैसा कमाउन त 2 वर्ष लगातार हाल्यो भने मात्र हुन्छ होला दिदी।
ए त्यस्तो हो, हालिरहने नि सानो सानो क्लिपहरू।
सानो सानो क्लिप्सहरू हालिराख्ने नि।
2 वर्ष 3 वर्ष त लाग्छ होला, 2 वर्ष त लाग्छ।
अनि त्यसरी त डलर आउँछ होला नि त।
अँ त्यसो डलर आउँछ नि। आउन लागेन, हाम्रो दिदीको पार्लर भाइरल हुन्छ अब।
भाइरल बनाइदिएको
भाइरल। ल कानमा लाए नि हुन्छ दिदी,
तातो हुन्छ भनेको।
कान फेरि हिट होला नि, कान फेरि चेपेर स्ट्रेट भइलाग्ला फेरि होइन।
कान पनि क्यारेटिन होला फेरि।
लास्टमा त कपाल होइन, दिदीले त कान चाहिँ केराटिन गरेको।
कान चाहिँ फेरि क्याराटिन भयो भने तिम्रो अब ठ्याक्कै आधी घन्टा भएपछि मलाई भन ल, अहिले 10 बज्यो, ठ्याक्कै 10:30मा भन है। तिम्रो आधी घन्टा 35 त्यस्तै हेरेर राख्नुपर्छ क्या।
कस्तो फिल भइरहेको छ?
आऊ त कान्छी, यहाँ हेरौँ।
राति चाहिँ कहाँ जान्छ राम्रोसँग नसुतेर भरङ्गालो निकाल्यो।
सुत्न त सुत्यो नि।
केराटिन तर कति दामी निस्किन्छ होला यसले, राम्रो।
राम्रो हुन्छ।
अँ, कति लामो देखेँ यार झन् तानेर त तिम्रो कपाल भने।
राइट गाइज, अब मेरो कपाल चाहिँ टक्क लाएर स्ट्रेट गरिसक्यो। अब यसलाई चाहिँ वास गरेर फेरि ड्राई गरेर क्रिम लाएर चाहिँ अनि फेरि रिजल्ट कस्तो हुन्छ, फाइनल रिजल्ट आउन बाँकी छ। अहिले चाहिँ कपाल त मेरो लामो भएछ। अब चाहिँ यहाँ बहिनीको चाहिँ तान्दैछ फेरि अर्को कपाल, यसको पनि क्यारेटिन गरेको हाम्रो दिदीले। ल मेरो कपाल यस्तो दामी भयो। लचक लचक हुने भयो कपाल त। यहाँ फाइनल रिजल्ट आउन चाहिँ बाँकी छ है गाइज।
फेरि कपाल चलाउँदा दुईजनाकै दिदी यहाँनिर।
ल गाइज, दिदीले चाहिँ हामीलाई यस्तो दामी बनाइदिनु भयो कपाल। Thank you so much दिदी। ल गाइज, अब चाहिँ निस्केको पार्लरबाट। आमा बिहान 7 बजे उठेर आएर आम्बो यत्रो टाइम लाग्यो यार। फेरि दिदीको बिचमा चाहिँ त्यो के अरे मेकअप सेकअप पनि गर्नुपर्ने रहेछ क्या, त्यही भएर